जुके मखना के खजे चोमा ढोसा र केर्लो सरलो प्लोना प्लोखजे मुना प्लोक केलमा भनेको छ। यो हाम्रो पुर्खा चाहिँ यो चोनासा चोमा ढोसा र केर्लो भनेको छ। चोनासा भन्ने बस्तीमा चाहिँ हाम्रो पुर्खाहरूको सृष्टि भयो। त्यही चोनासामा चाहिँ हाम्रो पुर्खाले चो भाषा पनि, हाम्रो गुरुङ भाषा चो भाषा, हामीले बोलिने भाषा चाहिँ चो भाषालाई अहिले हामीले गुरुङ भाषामा परिणत गरेको रहेछ। र हामीले गुरुङ भाषा वास्तवमा त्यो चोनासामा चाहिँ हाम्रो पुर्खाले हामीलाई सृष्टि स्थापना गरेर हामीलाई हस्तान्तरण गरेर गएको छ हामीलाई। र हामीले यो भाषाहरूलाई कसरी संरक्षण गर्ने र हाम्रो यो भाषा संस्कार संस्कृतिलाई कसरी जगेर्ना गर्ने भन्ने ठुलो चिन्ताको विषय छ यहाँ। आज हामी हेर्नुहोस् त, हामी बिना भाषाको गुरुङ भएर हिँडिरहेको देख्छु। हामी भाषा भएन भने संस्कारलाई माया गर्नु सकिन्न, संस्कार भएन भने संस्कृतिलाई माया गर्नु सकिन्न हामीले, र संस्कृति भएन भने त्यो गुरुङ गुरुङ जस्तो भएर हिँड्नु सकिँदैन कहिले पनि। त्यसै अर्थले हामी सबै गुरुङहरूलाई संस्कार चाहिन्छ, धर्म चाहिन्छ। वास्तवमा हामी एउटा बोन धर्मावलम्बी, एउटा प्राकृतिकवादी, हामी एउटा टोधनी स्योधनी सीमा भूमि देवी देउराली होइन, धरती माता भूमि माता टोधनी स्योधनी सीमा भूमि देवी देउराली मान्ने हामी एउटा चिरौनीको कोटमुनि एउटा वायु ढुङ्गा राखेर वायुको थान बनाएर हामी पुज्ने हामी गुरुङहरू हो। वास्तवमा हाम्रो वास्तविकता यो हो। तर आज यो 21औं शताब्दीमा आइरहँदाखेरि हाम्रो गुरुङहरू हेर्नुहोस् त, यो भुइँबोलाई छोडेर यति ठुलो भुइँबो ती भित्रको शक्तिलाई व्यवस्था गरेर कुनै मन्दिरतिर गएर दौडिरहेको छ, कुनै गुम्बातिर दौडिरहेको छ, कुनै चर्चतिर दौडिरहेको छ। हाम्रो वास्तविकता त्यो होइन। तपाईँको सभ्यता के हो? हाम्रो सभ्यता, हाम्रो गुरुङ सभ्यताको मान्छे हामी। हाम्रो सम्पदा हेर्नुहोस् त, यो घाम आज यो धरतीमा नभएको भए हामी यो यसरी यहाँ बोल्नु पनि भेटघाट गर्नु पनि पाउने थिएन। यो घाम हाम्रो सम्पदा हो, यो माटो हाम्रो सम्पदा हो, यो हावा हाम्रो सम्पदा हो। तर यो हावा, यो माटो, यो घाम, यो जुनलाई कसैले पनि पुजेन। आज पुज्छ त चर्चलाई पुज्नु पुगेको छ, पुज्छ त गुम्बालाई पुज्नु पुगेको छ, मन्दिरलाई पुज्नु गएको छ। कहिले हामीले यो हावालाई हेर्नु त, यो हावाले प्रत्यक्ष तपाईँलाई कति राम्रो सेवा गरेको छ। वास्तवमा सेवा नै धर्म हो, सेवा नै धर्म हो भने यो घामले कति राम्रो सेवा गरेको छ हामीलाई। यो धर्म होइन, यो धर्म हो नि हाम्रो वास्तवमा। तर हामीले यो घामलाई कहिले पूजा गर्यो? कहिले गरेन। तपाईँले हामीले यो फेरिने हावालाई कहिले पूजा गर्यो? गरेन हामीले। आज हामीले यो हावालाई व्यवस्था गरेको छ आज हामीले। त्यसै कारणले गर्दा यो हावाहरू मैलो हुन लागेको छ। कम्तीकम उँधौली उँभौली पनि त हाम्रो यो धरती माता भूमि माता टोन्दानी सेउदानीलाई त मान्नु पर्थ्यो, तर पनि त्यो पनि हामीले व्यवस्था गरेको छ। अहिले तमुपिहरूसँग आएर कता कता धोते पर्वहरू गरिने कार्यक्रमहरू गरेको छ। यसले पनि हामीलाई एउटा ऊर्जा दिएको छ। हामीले यो धरतीलाई सम्मान गर्नुपर्छ, यो आकाशलाई सम्मान गर्नुपर्छ। त्यो चोमा ढोसा भन्ने ठाउँमा उहाँले भनेको थियो, एक दिन यो सत्ययुग, द्वापर युग, त्रेता युग, कलियुगसम्म आइपुग्दाखेरि मान्छेको सङ्ख्या असङ्ख्य हुन्छ है। धीरे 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 भनेको थियो मैले अघि, धीरे धीरे भइजान्छ मान्छे। आकाश पूर्व पश्चिम उत्तर दक्षिण वायव्य नैऋत्य अग्नि ईशान आकाश पाताल, तपाईँ जता हेरे पनि मान्छेको टाउको टाउको भइजान्छ है भनेर त्यो पेमा उल्लेख गरेको थियो। तर त्यो एकदम सही सत्य हुन आइपुगेको छ। यो चारवटा कालखण्ड पार गरेर यता 21औं शताब्दीसम्म आइपुग्दाखेरि त्यसले एकदम सत्य कुराहरू त्यो पुर्खाले बोलेको रहेछ। यो आज के हो भनेको थियो, नभन्दै तपाईँ जता हेऱ्यो त्यता मान्छेको टाउको टाउको देखिन्छ भन्ने कुराहरू त्यहाँ पेमा उल्लेख गरेको थियो। र मैले घाम र जुनको पनि कुरा गर्यो। परपूर्वकालमा हाम्रो पेमा भनेको छ कि नौवटा घाम नौवटा जुन भएको बखतमा चाहिँ यो पृथ्वी जम्मै हिउँ सिंह जम्मै गलिहाल्यो होइन। यो सबै कुरा गलिजाने क्रममा चाहिँ होइन मान्छे पनि गल्यो, मान्छे पनि जल्यो त्यो नौवटा घामको रापले गर्दाखेरि होइन। अनि बोट बिरुवा भैँसी बाख्रा यताउता सबै कुरा मासिँदै जाने क्रममा ओहो यो के भयो त हाम्रो यो पृथ्वीमा यस्तो कहिले नभएको यस्तो नहुँदो नहुँदो भइगएको भनेर फेरि यो चिलिमे छ र लोमरो छ दुईजना मिलेर भन्यो कि ओहो यो तरिकाले यो पृथ्वीलाई यो मर्ने भाग्ने क्रम जारी भयो भने यो मनुष्यको सर्वनाश हुन्छ है, ल अब यसलाई चाहिँ समाधान गर्नुपर्छ यसलाई भनेर त्यो चिलिमे नेमेर लोमरो छ भनेको पैँडी दुईजना मिलेर कुरा गर्यो। ल पैँडीले भन्यो, ल चिलिमे नेमा म तपाईँलाई चाहिँ एउटा राम्रो समय दिन्छु, त्यो समयमा चाहिँ तपाईँ त्यो नौवटा घामलाई जाने, एउटा घामले ल्याउने, पूर्व राख्ने, पश्चिम राख्ने, उत्तर राख्ने, नैऋत्य चार ठाउँ नौ ठाउँमा राख्नु है, पूर्व पश्चिम उत्तर दक्षिण नैऋत्य अग्नि निशान राखेर नौ ठाउँमा चाहिँ राखिदिनुहोस् है भनेर जुन कुरा त्यो लोमरो झले चिलिमे नेमालाई भनेको थियो, त्यो नै त्यसै अनुसार त्यो चिलिमे नेमाले पनि त्यो नौवटा घामलाई चाहिँ नौ ठाउँमा चाहिँ राख्नु सफल भयो अरे, होइन। उसले भनेको थियो कि चिउडे पले क्युले ngale क्यो लास्यो ओला यहाँ डोले ngale डोलास्यो, ओला यहाँ डोले ngale डोलास्यो सरै थे मुरै फ्यो त खै भनेर कहिले सर कहिले भुइँमा कहिले माथि कहिले तल कहिले माथि गरेर त्यो नौवटा घामलाई नौ ठाउँमा राख्नु सफल भएपछि बल्ल फेरि पहिलेको जनजीवनमा फर्काउनु सफल भएछ हाम्रो यो पुर्खा, हाम्रो गुरुहरू। वास्तवमा यो धरतीको सृष्टि गर्ने हाम्रो पुर्खा रहेछ भन्ने त यो पेमा उल्लेख गरेको छ, होइन। अनि यो नौ ठाउँमा राख्नु सफल भएपछि सबैतिर हराभरा भयो, फेरि मान्छेको सङ्ख्याहरू बिस्तारै बढ्दै गयो, होइन। गाई भैँसी यताउता, सही गरेर सही साखै, हिउँ गरेर हिउँ साखै, होइन, यता सबै कुराहरू राम्रो हुँदै गएपछि फेरि त्यहाँ एउटा ठुलो आपतकालीन अवस्था आयो। त्यहाँ के आयो त भन्दाखेरि जति पनि नौवटा घामको रापले मरेको आत्माहरू भड्क्यो। त्यो नौवटा घामको रापले मरेको आत्माहरूले राम्रो पेय पाएन, राम्रो लु पाएन, राम्रो छ्या पाएन, राम्रो आँसु कुइँ पाएन त्यो आत्माले, र राम्रो खेगी गुरुहरू पाएन उहाँले। त्यसपछि त्यो आत्मा भड्केर सबै जति पनि बाँचेको मान्छेहरूलाई खानु लाग्यो त्यो आत्माले। उता नौवटा घामको रापले जतिजनाको मान्छेको भ्रष्ट गरे त यो फेरि त्यो सामै गरे त फेरि यता त्यो आत्माले मान्छेलाई बिरालो गर्नु लाग्यो। लो भएन है, अब यो आत्माको पूजा गर्नु पर्यो भन्ने सबैलाई बोलाएर त्यो खालको निर्णय गरेपछि पहिला लामा गुरुनिर गएछ जजमानीहरू, तपाईँहरू चोङ्गीहरू, ल गुरु हामीलाई त यस्तो खालको आपतकालीन अवस्था आयो, यसको चाहिँ आत्माको पूजा गरिदिनु पर्यो भनेर पुङ लिएर तपाईँहरू गयो लामा गुरुनिर। लामा गुरु गएर त्यो आत्माको पूजा गर्नु लाग्यो। गर्दै गर्दै जाने क्रममा चाहिँ त्यहाँ त्यो नम्सी खुसी गर्ने बेलामा चाहिँ त्यहाँ अलिकति अप्ठ्यारो आएपछि त्यो सफलता प्राप्त भएन त। त्यहाँ त्यो आत्माले राम्रो केवा नपाइछ। अनि फेरि घ्यापे गुरुनिर गएछ चोङ्गीहरू। त्यसपछि घ्यापे गुरुले पनि गर्यो, उहाँले पनि गर्दाखेरि त्यहाँ असफलता मिलेपछि पछि गुरुनिर आएछ चोङ्गीहरू। ल गुरु, लामा गुरु र घ्याप्रे गुरुले गर्दाखेरि कुनै पनि सफलताहरू यहाँ प्राप्त गर्नु सकेन, ल अब तपाईँले नै गरिदिनु पर्यो आत्माको पूजा भनेर त्यो खेगी त्यो मतलब चोङ्गीहरू आयो र उहाँ गुरुले भन्यो कि पछि गुरुले भन्यो ल त्यसो भयो भने एउटा पैँडी गुरु मलाई चाहिन्छ है, तपाईँ पैँडी गुरुनिर गएर त्यो आत्माहरूको लागि एउटा दिन जुराउनु है, जुन दिन जुराएपछि त्यो आत्माको नाममा किला गाड्ने समय पनि जुराउनुहोस् है, अनि मनिर आउनुहोस् अनि म तपाईँको आत्माको पूजा गरिदिन्छु है भन्ने कुराहरूको सम्झौता भएपछि त्यही अनुसार उहाँहरू पनि पैँडी गुरुनिर गएर सबै कुराहरू तालमाल मिलाएपछि पछि गुरु आएर पैँडी गुरु सबैजना भेला गएर घ्याप्रे गुरु बोलाएर त्यो आत्माको पूजा गर्नु लाग्यो। आत्माको पूजा गर्दै गर्दै यहाँ 32वटा अध्यायहरू छ हाम्रो पछिको पेमा। यो 32वटै कुराहरूलाई तुलसी गर्दै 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 जाने क्रममा भरे म त्यहाँ एउटा सिमी बोलाउने बेलामा होइन सिक्री म बोलाउने क्रममा चाहिँ हाम्रो गुरुले भनेको थियो कि ल है चेला अब नडराउनुहोस् है, नडराउ है तिमी, अब यो आत्माको पूजा तिमीले गर्नुपर्छ, अब मैले चाहिँ मेरो मुटु कलेजो निकालेर ढाल्कोको रूपमा तिमीलाई म टाउकोमा चढाइ लगाइदिन्छु र त्यो ढाल्कोको पुरुषबाट आएको त्यो डोरी हुन्छ, त्यो चाहिँ रगतको धार।